समरमा चाहिँ यस्तो हुन्छ, जताततै फुलै फुल, रोडमा पनि हेर्नु दायाँ बायाँ हेर्नुहुन्छ यस्तो छ है युके चाहिँ अहिले चाहिँ। अब बैसो आएको चाहिँ यति बेला चाहिँ झकमक्क युकेको। ल हामी चाहिँ अहिले चाहिँ हिन्स हेड टनल छिर्दैछौँ। यो युकेको सबैभन्दा लामो टनल हो। हेर्नु है कति समय लाग्छ आफै तपाईँहरूले हेर्नु होला। नेपालकोमा किलोमिटर 2 किलोमिटर है यो, लगभग 2 किलोमिटर लामो छ यो टनल चाहिँ। अहिले हामी चाहिँ 120 माइल पर आवरमा के कुदैछ, 120, के अरे 120 किलोमिटर पर आवर जस्तोमा होइन 24। हजुर ल अब निक्लिनु आँट्यो। ल लगभग 1 मिनट प्लस लाग्छ यहाँ, भनौँ न लगभग। अब नर्मल नेपालको स्पिड लिमिटमा त निकै नै लाग्छ, र यहाँ चाहिँ अब अलिकति स्पिड भएको कारणले एकै मिनटमा पनि पार हुन्छ। तपाईँहरूलाई मैले भनिहालेँ युकेको जताततै अहिले चाहिँ फुलहरू घाँसहरू पनि फुलिरहेको हुन्छ। मैले अघि पनि भने बैसो आएको छ त्यति बेला युकेको झक्कमक्क बैसो फुल्ली आइसकेको छैन, आउँदैछ। अब यहाँ अहिले हेर्नुहुन्छ सबै दायाँ बायाँको झारपातहरू फुलिरहेको रङ्गी चङ्गी देख्नुहुन्छ। र एन्टी लाइटले गर्दा देख्नुहुन्छ देख्नुहुन्न त्यो चाहिँ थाहा भएन। अहिले चाहिँ हामी चाहिँ पोर्ट्समाउथतिर हाँकिरहेका छौँ, दक्षिण पश्चिमतिर हामी पुगिरहेको छौँ अहिले। र हामी चाहिँ यो A3 road हो अथवा A3 dual carriage way. हाम्रो यो बाटो चाहिँ हाम्रो दैनिक जस्तै काम जाने बाटो हो, दैनिक त नभन्नु विकली जाने बाटो हो। युकेको बैसो आएको छैन 24।
हजुर, फुलहरू फुल्न सुरु भयो।
हजुर हजुर
झारधरि फुल्छ भनेपछि सकियो।
हजुर, झारधरि फुल्छ होइन। रुख त अब पाउला पलाउने बेला हो, रुख त अब पाउला पलाएपछि अटोमेटिक राम्रो देखिने नै भइगयो। अब अस्ति जतिसम्म चाहिँ सिक्रा थियो, तपाईँहरूले कति अझै पनि देख्नुहुन्छ सिक्रा नै देख्नुहुन्छ उतातिर साइडमा। तर अब चाहिँ मोटामोटी पात पलाउन थालिसकेको छ, मुनाहरू पलाउन थालिसकेको छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अलिक हरियाली देख्नुहुन्छ। अस्तितिर चाहिँ आजभन्दा एक महिना अगाडिसम्म चाहिँ यो रुखहरू हेर्दाखेरि आगो लगाइदियो भने छ्वास्स लगाइदियो भने चटटटट बल्छ चाहिँ देखिन्थ्यो। अहिले चाहिँ हरियाली हुन थालिसकेको छ। अबको 2-4 हप्तामा चाहिँ यो पुरै हरियाली भइसकेको हुन्छ। ल हाम्रो काम जाने बाटो चाहिँ यस्तै छ है साथी हो। हामी चाहिँ यही बाटो भएर आफ्नो घरदेखि ड्युटीसम्म जाने बाटो यही हो। अनि यो गरेको मैले चाहिँ ठ्याक्कै अब 11 वर्ष छ जुनमा भने 24को कति पुग्छ?
अब सेप्टेम्बरमा 6 वर्ष।
6 छ। तपाईँ हिजो अस्ति जस्तो लाग्छ जोइन भएको, कति 6 वर्ष भइसक्यो, अचम्म लाग्यो। अब चाहिँ नियरली हामी साउथ हामी पोर्ट्समाउथतिर आउनु लागेका छौँ। अबको लगभग 20 मिनटमा चाहिँ हाम्रो काम भन्ने ठाउँमा अथवा हाम्रो डेस्टिनेसनमा हामी पुग्नेछौँ।
अगाडि बढ्दै जाँदाखेरि चाहिँ तपाईहरुले त्यो भन्ज्याङ देख्नुहुन्छ, तर त्यो भन्ज्याङलाई चाहिँ यो रोड बनाउँदाखेरि काटेर बनाएको रहेछ। मासतिर तलतिर दाहिने बायाँ हेर्ने हो भने डाँडा डाँडा अग्लो अग्लो डाँडा देख्नुहुन्छ, त्यो डाँडाको बिचबाट चाहिँ काटेर चाहिँ अब रोड बनाएको रहेछ। निकै धेरै मेहनत गरेछ यसो हेर्दाखेरि। यता मासतिर हुन्छ यता पहाड छ, मेरो देब्रेपट्टि पनि त्यस्तै छ। यो पहाडलाई दुईपट्टि होइन काटेर डाँडालाई काटेर चाहिँ वारिपारि थ्रु गरेको रहेछ। यता मासतिर हुन्छ गौचरण, अलिक राम्रो त देखिँदैन त्यही पनि। यस्तो सफा अनि सिधा बाटो, साथै के भन्छ यसलाई ट्राफिक फ्री फ्लो मजाले भइरहेको। कहिले कुद्ने नेपालमा होला यसरी। अहिले हामी लगभग 120 टु 30 किलोमिटर पर आवर कुदिरहेको छौँ। ननस्टप सबै यसरी नै कुदिरहेको हुन्छ। इनकेस ठोकिहाल्यो भने चाहिँ निकै ठुलै दुर्घटना हुन्छ, तर पनि राम्रो डिस्टेन्स, वेल डिस्टेन्स मेन्टेन गरेर कुदायो भने यहाँ कुनै दुर्घटना हुँदैन। आसपासबाट पोर्ट्समाउथ काम धाउँछौँ। हाम्रो पोर्ट्समाउथ आइपुग्नु अथवा हामी हाम्रो काम गर्ने ठाउँमा आइपुग्नुलाई चाहिँ ठ्याक्कै 125 माइल्स छ। 125 माइल्स भनेको नेपालीमा चाहिँ लगभग ठ्याक्कै लगभग होइन ठ्याक्कै 200 किलोमिटर हो। 200 किलोमिटर चाहिँ हामी चाहिँ 2 घन्टामै पार गर्छौँ। 200 किलोमिटर बाटो नेपालमा चाहिँ पार गर्नलाई चाहिँ नेपालमा चाहिँ 6-7 घन्टै लाग्छ होला। फाइनली अब हामी चाहिँ मोटरवे M27मा हामी मर्ज हुँदैछौँ अथवा मिल्दैछौँ। डुल क्यारिजबाट मोटरवेमा प्रवेश गऱ्यौँ। डुल क्यारिज वे भनेको चाहिँ दुईवटा ल्यान्ड भएको भनेको अथवा त्यसलाई चाहिँ 4 ल्यान्ड हो आते जातेमा चाहिँ। तर अहिले यो चाहिँ मोटरवे चाहिँ प्रायः मिनिमम पनि 3 ल्यान्डको हुन्छ। यहाँ चाहिँ हेर्नु अहिले 4 ल्यान्डको छ यता जाने, उता आउने 4 ल्यान्ड 8 ल्यान्डको भयो। यता तलतिर हेर्नु चाहिँ समुद्र छ। समुद्र चाहिँ लो टाइड भएर पानी आइरहेको छैन। अरू बेला चाहिँ पुरा पानी हुन्छ त्यो ठाउँमा, अहिले चाहिँ पानी छैन, हल्का मात्रै थोरै मात्रै छ। र यता उ हेर्नु चाहिँ गाउँ हो, यो पोर्ट्समाउथको गाउँ भन्छ है साथीहरू। यता यो पोर्ट्समाउथको माथि कुना गाउँतिर होइन चाहिँ मेन ठुलो सहर चाहिँ अथवा पोर्ट्समाउथ युनिभर्सिटीहरू चाहिँ जति पनि भएको मेरो देब्रेपट्टि छ। अहिले बाटो छुट्नु आँटेको छ, तपाईँहरूलाई त्यो छुट्ने ठाउँ पनि देखाइदिइहाल्छु एकछिनमा। ल अब हामी सिधा गयो भने चाहिँ साउथहाम्पटन फेराम भन्ने ठाउँतिर जान्छौँ। देब्रेपट्टि तपाईँले माथि देख्नुहुन्छ, उता गयो भने चाहिँ पोर्ट्समाउथतिर जान्छ त्यो। ल तपाईँहरूलाई मैले एउटा छोटो भिडियो देखाएँ, आशा छ तपाईँहरूले यो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। म भविष्यमा अरू भिडियो पनि अरू ठाउँतिरको लगाउने छु। आजलाई यति भन्दै बिदा चाहन्छु। See you on next video. Bye bye.